इन्ट्रो चाहिँ तपाईँबाट गराउने ल।
उहाँबाट।
ए उहाँबाट रोल नम्बर 00, रोल नम्बर 00मा चाहिँ म चाहिँ होइन, रोल नम्बर 01 02 02 हाम्रो यता हुनुहुन्छ फेरि।
मैले सब्सक्राइब गरिदिनु भनौँ। ल म पनि यता छु, रोल नम्बर 10।
हाम्रो कति रोल नम्बर भन्दिनँ कि खासमा। ल 10, अब गाडी बाइकमा बस। ल guys, welcome back to the new episode. यो चाहिँ स्पेसल छ, किन स्पेसल छ भन्ने कुरो अहिले थाहा हुन्छ। यतिखेर चाहिँ हामी यो पारस बस पार्कनिर हौँ। ल हाजिर गरौँ, हाजिर हाजिर।
यहाँ खतरा पकेर यहाँ हेर।
रोल नम्बर कति रे?
Last roll number last.
हामीले हाजिर गराइसक्यौँ सबको। रोल नम्बर कति रे? Roll number
Roll number 204 208।
Roll number कति पहिला भन अनि भन्छु कसको। कस्तो लागिरहेछ भन्नु ल। ए एकदम बिन्दास। हामी अहिले चाहिँ यो 20,000 ताल कटेर अगाडि आइसक्यौँ। कहाँनिर हो एक्ज्याक्ट थाहा छैन, तैपनि गइरहौँ। हाम्रो आजको के योजनाकार, मुख्य योजनाकार चाहिँ उहाँ हुन्छ।
आजको योजना चाहिँ हाम्रो अब गएर
तपाईँबाटै बोलेर रिभिल अहिलेसम्म भएन कहाँ जाने भन्ने कुरो। ल तपाईँले रिभिल गरिदिनु आजको भ्लग।
हामी चाहिँ 20,000 ताल कटेर हाम्रो बाटोली पोखरी पनि कटेर सीतामाई
तर तपाईँ कालो आउनुभयो क्या लास्टै।
पुग्छौँ। कालो त म छु नै, के गर्ने सर होइन। सीतामाई गएर चाहिँ हाम्रो चाहिँ अलिकति खाने कार्यक्रम छ, त्यो डुङ्गामा चाहिँ एक घुम्ने कार्यक्रम छ पोखरी।
खै भिटुवाला चलाएको मैले बाटोले पोखरी भनेको यहाँ पो
यो चाहिँ 20,000 ताल प्रवेशद्वार रहेछ। 20,000 ताल जाने बाटो यो अर्को बाटो जस्तो लाग्यो मलाई कि खै होला सायद।
20,000 त
यता त गाइस पानी परि पनि सकेछ,
पुरै पानी परेछ
पानी परे।
बल्ल बाटोले पोखरी आएछ।
मिठो बाटो रहेछ। जग्गा पोको देखियो। बाटो कन्फ्युज, बाटो कन्फ्युज। यता लाग्यो कता थाहा छैन। बाटो क्लियर हो? ओके। के छ है अब यो खाइ नभए आइपुग्यो जस्तो हो। हाम्रो मुख्य प्रायोजन गर्ने सरहरू यता हुन्छ। गेट चाहिँ यस्तो रहेछ।
चिसो लिएर आउनु पऱ्यो नि त।
चिसो यत्रो पानी आइसक्यो, पानीले आफै ल्याइसक्यो नि चिसो सर यार।
पानीले त चिसो ल्यायो सर, अब हामीलाई अर्को चिसो चाहिन्छ क्या, स्पेसल स्पेसल।
कहाँ चिसो हेलमेट खोल्नु क्या सर, तपाईँ हेलमेट खोल्दा कस्तो राम्रो देख्नुहुन्छ मलाई थाहा।
चस्मा खोल्नु भने सर, हेलमेट खोल्नु भने होस्।
चस्मा खोल्नु पऱ्यो नि
सबभन्दा ह्यान्डसम मान्छे चाहिँ उहाँ हो क्या ग्रुपभरिको। रोल नम्बर 3 A4 आचार।
Roll number 204, roll number चाहिँ 5, सिम्बल नम्बर चाहिँ 200। साथी चिसो लिन हिँड नि त।
एकचोटि जो सर चाहिँ पहिलोचोटि यो बाटो आउँदै हुनुहुन्थ्यो उहाँले बाटो क्लियर भनिदिनु भयो, किनकि बाटोमा कोही नदेखेर भन्नु होइन त बाटो क्लियर।
बाटै क्लियर हो, आइराखेकै हो भने।
होइन, कन्फ्युजन जहाँ थियो नि त्यो हरायो नि त, हामी बाटो भेट्यौँ। 20,000सम्म त म पनि आएको थिएँ पहिला, त्यो यता गढा थिएन बाटो पनि पोखरी।
फेरि केमिसी लाएर पत्ता ला त नभन है।
दाइ तपाईँलाई यो पुल कट्दा कस्तो लाग्यो?
एकदम रमाइलो यो पुल देख्दा हेर्नु माथितिर
अर्ग्यानिक पुल भनौँ न,
अर्ग्यानिक कि इनअर्ग्यानिक कुन हो सर?
अर्ग्यानिक पुल हो कि यो खासमा। फलाम सलाम सबै इनअर्ग्यानिक होइन, यो इनअर्ग्यानिक
ऊ अर्ग्यानिक पुल त यता रहेछ अझ।
चराहरू हेर्नु,
ए यो फलाम होइन सर, काठ हो, यो प्योर काठ।
फलाम भएपछि इनअर्ग्यानिक भयो, त्यहाँ काठ भएपछि अर्ग्यानिक भयो।
टिकटक बनाउने कति रमाइलो ठाउँ रहेछ हेर्नु है।
ल आइयो, कहाँ आइयो रे, कहाँ आइयो ल भन्नु नि त।
आइयो नि हामी आइयो सीतामाई के रे यो सीतामाई के पोखरी हो कि ताल हो कि के हो?
सीतामाई। खै के हो, कसैलाई थाहै छैन, आउनु त आइयो, कहाँ आइयो आइयो
त्यही सीतामाई त थाहा भयो, त्यसपछि के हो कि पोखरी हो कि ताल हो कि के हो,
थाहै भएन।
राप्ती भ्यू कटेज पनि रहेछ।
रिसोर्ट हो कि के हो?
ओहो कटेजको फोटो लिनु त एउटा।
त्यो होइन उता होला कतै त। भिडियो लिने नि त, फोटो किन लिने? तर यो पानी परेर होला कि नपरी होला यस्तो भएको।
लाग्ने खालको होला नि
भर्खरै यत्रो पानी पऱ्यो भलै बग्ने। ओहो त्यो यो छितामाई रहेछ होइन, किन भनेर रहेछ त छितामाई?
लेख्न पनि। यहाँ त छितामाई पो लेखेको छ त यार।
मन्दिर होला कि सीतामाई मन्दिर।
सर ए छिता नै रहेछ
छिता हो क्या, छिता नै हो।
बोटिङ यता, गुम्बा जाने बाटो बोटिङ यता रे।
बोटिङ यता है। के खासै के पोखरी हो र कुलो टाइपको छ त यहाँ त्यहाँ
खै के के
सीता भनेको त सीता रहेछ त्यहीँ भित्र।
सीता रहेछ यता।
हो। ल दुइटा झोला बोकाइरहेछन् गाइस, के गर्ने यस्तो छ माहौल। निस्किन
ल हामी कहाँ जाँदैछौँ?
सीतामाई त आइसक्यो सर, कहाँ हो भन्नु, जङ्गलमा हिँड्दैछौँ होइन।
सीतामाई
मन्दिरमा जाँदैछौँ अब।
सीतामाई।
ताल आउँदो रहेछ,
ल राम्रो जङ्गल छ यहाँ, एकदमै शीतलता।
हेर्नु
उता बसेर खानु मिल्ने। नदी पनि आएछ,
पानी पनि रहेछ।
पिउने पानी रहेछ।
कहाँ छ सीतामाई?
ल यहाँ
ल अहिले हामीलाई पानी पछि। ऊ त्यो ठाउँ ठिक रहेछ,
त्यो ल्याएको होइन र, पानी नै ल्याएको होइन र, बोतल
चाहिन्न भयो त।
ल्याए होइन र, ल्याए जस्तो लाग्थ्यो मलाई।
ऊ यता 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 मोडियो साथीहरू, हामी पहिला यहाँबाट राप्ती भ्यू गरिन्छ, हामी गएर पहिला राप्ती भ्यू गरिन्छ।
कता हो? अँ
अनि त्यो राप्ती भ्यू गरिसकेपछि अनि बल्ल कता जाने हाम्रो मेस हुन्छ। तिनीहरू चटपट बनाउँदै गर्छ, चटपट गाइजहरू। ल गाइज राप्ती पुरै धमिलो रहेछ।
हो नजिकै रहेछ त यहाँबाट राप्ती त।
र तपाईँलाई म खतरा चिज देखाउँछु, एउटा बाँसले कति चिज धान्छ भन्ने कुरा यहाँ हेर्नुहोस्, बाँसले धान्छ हो। ल अब गाइजहरू त त्यता गयो, हामी कता जाने हो?
कुन नदी हो रे सर यो?
यो राप्ती
राप्ती,
हेर्नुहोस् एकचोटि गएर दर्शन गर्नुहोस्, खोला होइन नदी हो।
राप्ती खोला नदी नै हो
नदी हो नि राप्ती नदी, ठुलै छ नि।
सरले सानो देख्नु पनि सक्नुहुन्छ, तराईतिर भए मान्छे
यही माथि सौरा जाने, म सौराको राप्ती नदी छ नि, त्यही होइन र?
हो।
हो के हो नि, त्यही नदी गयो भने त सौराको त्यो आयो नि त।
त्यहीबाट यता हो क्या सर। सर यही यसो गरे हुन्छ, बाइकलाई आज नदी नदी लग्यो भने ठ्याक्कै सौरा।
यो बाटो गयो त यही बाटो हामी निस्किन्छौँ।
होइन कि नदी नदी हानिदिने आज, माथि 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 कुदाइदिने।
तर यहाँबाट बाटो भयो त्यहाँ राम्रो हो, तर यस्तो हो फेरि जनावर के हुनसक्छ, त्यस्तो जोखिम लिन हुन्न।
यो बाटो यदि जङ्गलमा त अलि रिस्कै हो।
के हो यार,
र अब हाम्रो प्यानल चाहिँ कता गयो भन्ने कुरो, चटपट प्यानल त्यता गएको।
हामी अल्पमतमा हो।
चारजना त गइसक्यो त।
हात धुन जाने कि अब पानी
होइन, जाउँदा एकछिन बसेर
पाकेपछि
बेला आउनलाई त कति टाइम लाग्छ रे?
पाकेपछि ल। भोक त बहुत लाग्यो।
खै सीतामाई खै यो मन्दिर
होला।
आउनु मात्रै रमाइलो रहेछ त।
आएपछि चाहिँ रमाइलो हुन्छ क्या।
बाटो रमाइलो थियो, यहाँ आउनु त ठाउँ।
बाटो चाहिँ रमाइलो, तर यहाँ आएपछि चाहिँ नरमाइलो।
परेर झनै त्यो भएर चाहिँ क्या।
बसेर खाने चक्कर खाने ठाउँ रहेछ त।
बोटिङ भनेको कहाँ हो त? यही नदीमा हो
होला।
त्यसमा त नहोला यार, उतातिर देखाइरहेको थियो।
गोही आउँछ नि त त्यसमा त।
यहाँ त गोही आउँछ नि फेरि।
भव्य तयारी भइरहेको।
थकित सर, गर्मीले पसिना पसिना।
यो उसको कोअर्डिनेटर म हो है यहाँ।
हेलो हेलो।
अहिले आएर नि म हो कोअर्डिनेटर। होइन, प्र्याक्टिकल ल्याबमा कसले कुरा निकाल्यो ल? कोअर्डिनेटरले। कोअर्डिनेटर।
म देखाइसकेँ कोअर्डिनेटरले।
Vice coordinator. Supervisor.
Manager चाहिँ यता हो, हिजो त्यो ए होइन म्यानेजर यता हो। हिजो त्यो ऊ म्यानेज गर्ने, तपाईँ टिफिन म्यानेज गर्ने, यता हेर्नु न।
मेरो बेइज्जत गरिरहेको थियो उसले। म्यास कसैले रिप्लाई गरेन रे पर्सनलमा के, उसले पर्सनलमा कसैले बाउ दिएन रे, कस्तो बेइज्जत हानिदिएर।
हो नि यार, जहिले भाइबामा फर्स्ट भएको मान्छेको खाना पनि फर्स्ट हुन्छ।
हाम्रो
भाइबा चाहिँ दाइको सधैँ फर्स्टमा पालो होइन।
मैले अनि गरेर आएर क्वेसन पनि हेल्प गरेर
कति लिक गर्नु भएको
दाइले गर्दाखेरि दुईलाई फाइदा भयो, यत्रो दुईले गर्दा तिनलाई फाइदा भयो, एक दुई तिनले गर्दा चारलाई फाइदा भयो,
तिन चार चाहिँ मै हो।
सबै क्वेसन त सबलाई चेन्ज हुन्छ नि।
फेरि एकचोटि जाऊ न।
एकदम टेन्सन यसरी बसिहाल्यो भयो कि गीत त
होइन,
यो गीत हो।
भएको हो भयो।
गीतै आउँदैन मलाई।
मलाई बत्तिलो गीत लगाउने।
यतातिर चाहिँ अब यो भागभन्डाको कार्यक्रम हुँदैछ।
खै भेज आइटम पनि छ हामीसँग।
एक आइटम पनि छ।
पनि छ यहाँनिर।
भिडियो बनाउँदै नि सबैजना।
मिक्सर रहेछ यहाँ।
कतिखेर खाम भनेर बस्यो नि सबजना। भोकले
है साथीहरू, यो नागिनवाला ठिक छ है।
सबैजना आऊ न यहाँ। आउनु न नि।
अलि ठुलो बनायो के हो?
अलि ठुलो बनायो के हो?
अनि ठुलो गरौँ त। अघि ठुलो भएको थियो त।
तपाईँ खास आज किन नाच्नु भयो भने त्यति कुरो भन्दैन। यो चाहिँ छितामाईबाट देखिने राप्ती नदी।
स्काई टावर होइन त्यो?
हाम्रो सबैजना साथीहरू रोल नम्बर अनुसार आफ्नो आफ्नो एटेन्डेन्स गरौँ।
ओहो खतरा रहेछ यहाँ त। ल यो कुन नदी हो रे सर?
राप्ती नदी हो।
ल राप्ती नदी हामी दृश्य,
ल तपाईँलाई यो राप्ती नदी देख्दा कस्तो लागिरह?
ल राप्ती नदीको दृश्य हामी हेरिरहेको छौँ। यहाँ पनि बालनको आवश्यकता देखिएको छ, धेरै फोहोर पानी देखियो।
किन नि सर? सर यो बर्खाले गर्दा फोहोर भयो नि सर, बागमती जस्तो झल हालेर होइन नि सर। यस विषयमा के भन्नुहुन्छ?
तर गहिरो त गहिरै हो है पानी।
एक्कासी फोहोरबाट गहिरो कसरी सर्ने सर भन्नुहुन्छ सर? म भिडियो बनाउँदैछु सर।
राप्ती नदी है, राप्ती किन नामाकरण गरियो होला? अहिले हामी बागमतीमा छौँ, नारायणी अञ्चल।
नजानु नजिक
नजानु सर,
हो कि
के सोचिरहनु भएको?
घडिया।
इक्जाम त बिग्रेन नि।
ल रोबिन सरसँग ल
ल के अरे हाम्रो रहिम सर देख्दाखेरि ह्यान्सी कुल चक्लेटी बोय कस्तो लागिरहेको छ?
सुन्ने जाने हो नि तर झ्वाम्म भयो नि।
रवि सरलाई त राम्रो लागिरहेको।
हाम्रो नाच्ने ननाच्ने सर उठ्न पर्यो भने
रोबिन सर
हल्लिन पनि नसक्ने सर।
पनि
बसपासको होटलले बिगार्नु छ नि, बिगारेको दाइलाई।
लु
यो चाहिँ अलिक बढी होला है।
ओए लड लग यता लड लग कि अहिले
ब्लग बनाउने फेरि यता है।
होइन, भ्लग बनाउँदाखेरि केही हुन्न।
होइन फेरि यहाँ काण्डै काण्ड मचिन्छ यता बलि।
ठिक हो। किन पछाडि पछाडि हो सर? म तपाईँलाई मैले देखाइदिन्छु। ल सर, रोल नम्बर कति रे?
204। 207।
207, लकी नम्बर 7।
लकी नम्बर 7।
मान्छे नि सातै जस्तो ठ्याक्कै।
लाइन भयो यार।
छ चाहिँ कसको हो?
छ हाम्रो।
छ नि समिसको। ठिकै छ त्यसो भए।
कति गुलियो रहेछु रे म।
किन तिमी 8 पऱ्यौ?
अनि मौरी आयो के
बल्ल थकेर आयो।
मलाई आइरहेको थियो।
पसिना धेरै आएछ, सुगर लाग्यो क्या हामीलाई।
लास्टै थकाइ लागेको अवस्था, ग्रस्त भइयो थकाइले।
अरू केही भन्नु हो? अरू केही छ भन्नु?
अरू केही भन्नु होइन, अब यहाँ हामी थोरै भिजिट गर्न बाँकी छ। नाचगान नि गरियो, खाने काम नि सक्यो।
एमएससी फर्स्ट इयर फर्स्ट सेमेस्टरलाई बाई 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 बाई।
अब हामी बाँकी रहेको भनेको बोटिङ गर्न चाहिँ बाँकी छ।
साथीहरू टिकटक बनाऊँ न अरे क्या, टिकटक बनाऊँ न, यसो
अब समझदारी छ भने ट्याक्क सबैको समझदारीमा गएर चट्ट बोट लिएर एक राउन्ड घुमेर आउन सकिन्छ।
फोटो खिच्देऊ न साथी यार, उहाँ होल्डमा हुनुहुन्छ।
गैँडाको पनि भ्युज देखिन्छ यहाँ चाहिँ वान हर्न राइनो विशेष गरेर।
त्यो पोज ठिक लाग्यो नि त त्यहाँ।
ए
हाम्रो आएको समय अलिकति
घुमाउन कहाँ कहाँ घुम्ने ठाउँ
अनुकूलै थियो।
एकदम छोटो समयको यो, छोटो समयको निष्कर्ष हो यो।
तर छोटो समयमा धेरै रमाइलो एकदमै।
मनिषा म्यामले के भनिदिनुहुन्छ यसो दुई लाइन? हाम्रो टेलिभिजन भन्नेमा बेलुका आउँछ इन्टरभ्यू भनिदिनु।
होइन कोअर्डिनेटर
पानी पऱ्यो नि त, पानी पऱ्यो नि त, त्यही भएर ड्राई पिकनिक होइन यो। कस्तो भयो?
देखिरहेको छु
एकदमै यस्तो रमाइलो, यस्तो रमाइलो त आजसम्म कहिल्यै भएको छैन।
अनि तपाईँले संयोजकत्व गरे यो कार्यक्रम कतिको सक्सेस भयो जस्तो लाग्यो तपाईँलाई?
हो, त्यही भएर सक्सेस भयो, लास्टमा ब्याट्री सकियो, नत्र पनि अरू सबै ठिक थियो।
समात्नै पर्ला जस्तो लाग्यो, तिमी पछाडि पछाडि झऱ्यौ यार।
अलिअलि चिन्ता के भुजा नि बचेको
अलि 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 यता यहाँ बसिरह, अहिले खाने यता।
चिन्ता धेरै।
अझ बाँकी नै छ। मासु कता गयो?
कमिलाले हाल, कमिलाले।
कसले बसाएको त्यहाँ हेर मासु लगेर।
अनि हाम्रो स्वस्तिका मिसलाई कस्तो लाग्यो त यो आज?
म्याडम,
आज तिज मनाइयो, तिज।
म्याडमलाई
म्याडम हुनुहुन्छ?
दर खाइदियो।
ए अँ यार, यो हाम्रो केटाहरू पक्षबाट केटीहरूलाई तिज हो है, यो तिज हो हाम्रो, यो
ए।
तिज के रक्षाबन्धनको?
तिज होइन, तिजै
अनि
यस्तो सजिलो पाइँदैन है।
मानिदिनु नि होइन, हुन्छ त्यो हुन्छ। हामीलाई तिहारमा धेरै गिफ्ट चाहिँदैन, यसो आइफोन फालिदिए हुन्छ। यो धेरै चाहिँदैन।
लकी ग्रुप फोटो खिचौँ न।
अन्त खिचौँ न, खिचौँ खिचौँ ल। ए आउनु साथी।
बाई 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 गर्ला।
त्यो त बसाएर के गर्ने?
झोला छ त यार, झोला नल्याउँ।
ल हाम्रो असिम सर पुरै मासु लिएर कसले लग्ला भनेर आफै हातमा समातेर।
उब्रेको मासु क्याप्चर गरेर
असिम सर ल भन्नु त, किन मासु समात्दै हिँड्नु भइरह?
खासमा मासु समात्नुको रिजन चाहिँ खासै ठुलो रिजन त होइन है।
होइन, प्रश्न मिलेन, मासु किन अपहरण गर्नुभएको?
अनि खासमा समाता समाता भन्दा मैले समात्दिनँ, तैँले समात्दिनँ अरे, त्यही भएर अनि मैले अब नसमातेको विकल्प नभएर समातेँ। कुशल सर के छ र? हाम्रो चक्लेटी भयो अघि अघि क्याडबेरीवाला फेरि
नामै क्याडबरी राखिदिनु क्या अब।
क्याडबरी रह्यो सिआर कहाँ खसाले त नि तपाईँले त्यो भने।
केटा त्यसमा धेरै सामान छ।
हाम्रो साथीले ब्याग खसालिदिनु भयो,
यो भिडियो गरौँ न, भिडियो।
उद्धारमा खटिनु भयो हाम्रो कुशल सर।
ल आज वाटरप्रुफ ब्याग हो कि होइन प्रमाणित हुन्छ है।
हो केही भएको
ल
झन् गएको यार।
गइसक्यो भने के को झन्डै गएर
पानी गएको छ, भरिदिएको छैन।
सर गइसकेपछि झन्डै गएको।
लडेर झन्डै लडेर जस्तो।
भिजेको कि पानी पसिरहेको के छैन अरू त्यस्तो।
भिजेन भिजेन, रहेछ कि
झन्डै गएको है रहिम सर, झन्डै गएको।
अनि डकुमेन्टहरू प्लास्टिकमा हाल्नु
झन्डै मान्छे गएको भन्नुभयो।
रहिम सर झन्डै गएको है,
झन्डै गएको, पानीबाट निकालेको छु, झन्डै निकालेको।